थुप्रै दिन पछिको मिनी ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज भन्नुपर्दा चाहिँ माता तीर्थ औँसी। माता तीर्थ औँसी भन्नाले चाहिँ आमाको मुख हेर्ने दिन पनि भन्ने गरिन्छ। अनि यो दिन चाहिँ म भन्नुपर्दा घाँस काट्न हिँडेको। आज चाहिँ घाँस नभएर घाँस हिँड्नु पर्यो, हेर्न सक्नुहुन्छ। मेरो ड्रेसहरू चाहिँ यही हो। दिदीहरूले भने आज घाँस काट्नुहुन्न, अनि घाँस काट्नु पर्यो मैले, हेर्न सक्नुहुन्छ। अनि यो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। फाइनली मेरो भाइ चाहिँ पुगिसक्यो, हेर्न सक्नुहुन्छ। अनि गर्मीले भने तना पारेको छ। अनि पछाडि चाहिँ घाँस भारी पुगिसक्यो। म चाहिँ गरिने सटासटी घाँस भारी पुगेर घरतिर जाँदै थिएँ। कुलोमा त पानी कलकल बगेर रहेछ। अनि मलाई चाहिँ पानी देखेर एकछिन बस्न मन लागेर धोइदिन थालेँ मुख। अनि कस्तो शीतल भइदिइहाल्यो। अनि मुख धुँदै गर्दा मैले चाहिँ हल्का कपाल सपाल मिलाइदिएँ। अनि यति भन्दै थिएँ म त फाइनली घर पो आइसकेँ। घर आइपुग्दा त बहिनीहरूले त मस्त माछा केलाइरहेको रहेछन्। अनि भित्र गएर हेर्दा त दिदीहरू त आमाको र मम्मीको लागि भनेर के के सामानहरू ठिक पार्दै हुनुहुँदो रहेछ। अनि बाहिर निक्ल्दा त दिदी मस्त पूजा गरिरहनु भएको रहेछन्। अनि भित्र आमाले चाहिँ यहाँ दिदीको ब्यागमा नातिनीहरूले के के ल्याएछन् भनेर के के हेर्दै हुनुहुन्थ्यो ब्यागमा। अनि मम्मी चाहिँ मस्त टाउको कनाउँदै हुनुहुन्थ्यो, सायद जुम्रा पनि फलेको थियो क्यारे। हेलो एभ्रिवान, कहीँ तपाईँहरू निदाउनु त भएको छैन। अब म चाहिँ भन्नुपर्दा हेर्न सक्नुहुन्छ टिका लाउन आँटेको। अब आमाको हातबाट टिका लाउन भने मस्त छुट्टै मजा आउँछ। दिदी चाहिँ भने मस्त मलाई हेर्दै हुनुहुन्थ्यो। मलाई चाहिँ भने आज टिका लाउन लास्टै जोस पनि आइरहेको थियो। अनि आमाले चाहिँ कपाल सपाल हटाएर टक्क टिका लाउन थालिदिनु भयो। चस्मा चाहिँ मैले सट्ट निकालिदिएँ। आमा भने मेरो निधारमा टिका थपेको थपै गर्दै हुनुहुन्थ्यो। मलाई चाहिँ टिका जति थपे पनि फेरि मतलबै छैन, टिका लाउनु त म नम्बर 1 हो नि भन्दै ठुल्ठुलो आँखा पारेर म चाहिँ टक्क हिरोको स्टाइलमा चस्मा लाउँदै बाहिर निक्लिएर पोज मार्न थालेँ। अनि आजको मिनी भ्लग चाहिँ यस्तै यस्तै नै रह्यो। कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। अनि please guys subscribe my YouTube channel भन्दै सबैलाई टाटा बाई बाई।